हाम्रा सांसदहरूलाई समसद भवनै घाँडो भएछ। हेर्नु त, कुर्चीहरू सबै खाली। समसदलाई त संसदमा बसेर हर विषयमा छलफल गर्न पो पठाएको हो त, त्यसकै लागि भत्ता तिरेका छन् नेपाली जनताले। तर कुर्चीहरू खाली, उनीहरू त्यहाँ हुँदैनन्, उनीहरू कहाँ हुन्छन् थाहा छैन। कुनै नयाँ र पुरानो कोही भन्नु पर्दैन, सबै कुर्ची खाली गरेका छन्। एक दुईजना बस्ने, प्रतिनिधित्व गर्ने, अरू सबै आफ्नो रोटी कता सेक्न पाइन्छ त्यतै पलायो। लाज लाग्दैन संसदको यसरी बेइज्जत गर्ने, समसद भवनको मर्यादालाई कुल्चिने, अनि लास्टमा विधेयकमै राम्रोसँग पढ्दै नपढिकन सही गरिदिने, यही होइन? अनि यो योग्यता बनाएर संसद बनेको विद्वान भन्नेहरू ल पुरो पहिलाकालाई त गाली गरे, विद्वान भन्नेहरूको नि त्यही हालत देखियो। के हो त? अनि संसदमा गएर मजाले संसदको विषयमा छलफल गर्ने कि कोही मोबाइल खेलाएर बस्ने, कोही निदाएर बस्ने, के हो तरिका? समसद भवन खाली गर्नु पर्या हो, संसदहरूको पद खारेज गर्नुपर्ने भए हो, होइन भने के को नौटङ्की हो यो? तपाईँहरूलाई जनताले त्यहाँ राम्रोसँग विधेयकहरूमा छलफल गरेर राम्रोसँग अध्ययन गरेर जनता र देशको हितमा पास गर्नलाई भनेर पठाएका हुन्, कानुन बनाउनलाई भनेर पठाएको, नीति बनाउन भनेर पठाएको, देशको समृद्धिको खाका कोर्न भनेर पठाएको, निदाउनलाई र बेन्च खाली गरेर सेटिङ गर्नलाई बाहिर आफ्नो रोटी सेक्नलाई जानुहोस्, त्यहाँ चाहिँ उपस्थित हुनु पर्दैन भनेर पठायो होइन। खबरदार साथ।